आज त सरी,
मेरो पनि बुवा बित्नुभएको 11 महिना भयो, म पनि त्यही पीडामा छु। यता ज्ञानेन्द्रजीको कुरो पनि त्यही, यता बाबुलजीको कुरो पनि त्यही, हामी सबैको जुन हामी त्यो यो पीडाबाट गुज्रेकै हुन्छौँ।
5000देखि सुरु भएकोमा हामीले अब कति माग्नु, फिल्मले कमाएपछि त अब कति हो त्यो त उहाँहरूले पनि थाहा होला।
मेरो पनि लिन बाँकी छैन, एकदम रेस्पेक्टफुल नै अमाउन्ट दिनुभएको थियो। अब दुईटा फिल्म नजुधेको भए हुन्थ्यो भन्ने त लागेको हो होइन। मैले कुरा पनि गरेको हो मेकरसँग। अब मैले यताकोलाई बढी टाइम दिँदाखेरि उताको मेकरको चित्त दुखाउँछु कि, उतालाई धेरै दिँदाखेरि यताको पनि चित्त दुखाउँछु कि भन्ने पनि लागिरहेको छ।
यो होइन भन्न चाहन्छु म।
लिएको पारिश्रमिक पनि धेरै भने कि फिर्ता गरौँ जस्तो भयो।
आज 6 महिना, त्यही भएर म आज गीत चाहिँ नगाउँ कि के गरौँ, अप्ठ्यारो भइरहेछ।
जब अभिभावकको कुरो आउँछ बडो गाह्रो हुन्छ, मन भक्कानिन्छ। मेरो पनि बुवा बित्नुभएको 11 महिना भयो, म पनि त्यही पीडामा छु। यता ज्ञानेन्द्रजीको कुरो पनि त्यही, यता बाबुलजीको कुरो पनि त्यही, हामी सबैको जुन हामी त्यो यो पीडाबाट गुज्रेकै हुन्छौँ क्या। त्यही भएर आफूलाई सम्हाल्नु सबैभन्दा ठुलो कुरा हो। र जहाँ हाम्रो अभिभावक हुनुहुन्छ, अब बाबा जहाँ हुनुहुन्छ पक्कै पनि खुसी हुनुहुन्छ क्या, किनकि यो माहौलमा छोरोको प्रगति देख्दाखेरि, सबैको उपस्थितिमा गीत प्रस्तुत गरिराख्दाखेरि, छोरो जुन पेसामा लागेको हो त्यो पेसाको चर्चा भइराख्दाखेरि पक्कै पनि खुसी हुनुहुन्छ। त्यही भएर बाबुल आफूलाई कमजोर बनाउनु हुँदैन। यो बुवाप्रति समर्पित गरेर गीत गायो भने बुवा अझ बढी खुसी हुनुहुन्छ, किनकि म पनि दुःखको अप्ठ्यारोको अवस्थाबाट नै म बोल्न सुरु गरेको हो। मेरो दाजु बित्नुभयो, कार्यक्रम चलाउन थालेँ, बुवा बित्नुभयो, कार्यक्रम चलाउन थालेँ। भनेपछि त्यो पारिवारिक दुःख, एक किसिमको बिछोड त त्यो प्राकृतिक नियम नै हो, त्यो भइ नै राख्छ। तर पनि आफूलाई त अगाडि बढाइराख्नु पऱ्यो नि। तर हामी जे कर्म गर्छौँ, जुन कर्मबाट हामी अगाडि बढिरहेको हुन्छौँ, हामी खुसी हुन्छौँ, त्यही हाम्रो खुसीमा उहाँ जहाँ हुनुहुन्छ, हाम्रो पितृ भइसक्नु भएको हुन्छ, उहाँहरू त्यति नै खुसी हुनुहुन्छ। त्यही भएर बाबुल आफूलाई सम्हालौँ। बुबाको आत्माको शान्तिको कामना। आजको यो गीत बुवालाई समर्पित गरौँ, हामी सबैको बुवालाई, जसको बुवा माथि हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ।
धन्यवाद गुरु। आँसु झरिहाल्यो, रोक्नै सकिनँ। आज यो त रोमान्टिक गीत छ है, सेन्टिमेन्टल भइदियो भने गाह्रो हुन्थ्यो होला। फाटेको चोली बुनी मायाले मनै छुनी, फाटेको चोली बुनी मायाले मनै छुनी। आज त सरी।
एकचोटि जोरदार ताली लोकप्रिय सङ्गीतकार गायक बाबुल गिरीका लागि। अब म अगाडि बढ्छु। प्रदीपले बारम्बार सिटामोलको कुरा गरिरह हो, आज प्रदीपका कुरा सुनौ छिटो।
शुभकामना दिएँ मैले चाहिँ, मेरो कुरा नसुन्नु, पछि फिल्मै बोल्ने हो होइन।
Thank you. यति भएपछि ढुक्क भयो। अब प्रोड्युसर साहबहरूमा तिनजना हुनुहुन्छ, तिनजना बोलौँ कि एकजना बोलौँ प्रतिनिधित्व गरेर? बोलौँ।
हेलो, नमस्कार। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा सबैजनाप्रति हामी सिटामोल पुरै टिमको तर्फबाट हार्दिक नमन।
5000देखि सुरु भएकोमा हामीले अब कति माग्नु होइन, त्यो त अब सामान्य हो। यो कुरामा त तपाईँले अब त्यो भन्नै परेन नि, उहाँले कहाँबाट ल्याएर दिनुहुन्छ र उहाँसँग के पो थियो र त्यति बेला होइन। अब यो फिल्मले कमाएपछि चाहिँ उहाँहरूले दिनुहुन्छ भन्ने कुरा उहाँहरूले मलाई भन्नुभएको छ होइन।
अलिअलि लेनदेन त त्यो भइ नै हाल्छ, तर पनि फिल्मले राम्रो गर्छ भन्ने चाहिँ मलाई विश्वास छ। यसका गीतहरू सबै राम्रो छन्, यो मात्रै होइन जस्तो लाग्छ मलाई। तपाईँले पछि थाहा हुनेछ जस्तो लाग्छ। अब अहिले त के भन्नु र। हजुर हजुर, छैन, मेरो केही पर्सेन्ट बाँकी छैन। अब फिल्मले कमाएपछि त अब कति हो त्यो त उहाँहरूले पनि थाहा होला।
होइन, मेरो पनि लिन बाँकी छैन। एकदम रेस्पेक्टफुल नै अमाउन्ट दिनुभएको थियो, किनभने इन्टरनल्ली यस्तो भइरहेछ भन्ने नि थाहा थिएन र उहाँ डिरेक्टली आउनु भएको पनि थिएन। मलाई चाहिँ प्रदीप दाईले नै साइन गराउनु भएको थियो। त्यो भएर 5-6 वर्ष अगाडि गराउँदाखेरि एउटा सानो टोकन मनी मात्रै दिनुभयो। अभियसली त्यो थोरै नै थियो थिनलाई त, तर अब अहिले हेर्दाखेरि त मलाई धेरै एकदम धेरै नै ल्याएर छु जस्तो पनि फिल भयो। सो रेस्पेक्टफुल नै थियो त्यो अमाउन्ट।
बेनिसाजी, त्यो तपाईँको जुत्तामा ध्यान गएको थियो क्या अघि, त्यस विषयमा केही भन्नुहोस् न।
ए हजुर, पश्चिममा चाहिँ मैले देखेको र पश्चिमकै हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै ज्ञान छ हाम्रो डिरेक्टर सरलाई। अनि उहाँले चाहिँ सानो सानो कुरा पनि यस्तो गरौँ, कपाल पनि चुल्ठी पनि यसरी बानौँ, यो उमेर समूहको महिलाहरूले चाहिँ यसरी कपडा लगाउँछ। अनि त्यहाँ चाहिँ धेरै उकालो ओह्रालो गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ कम्फोर्टेबल सुज, अनि त्यो पनि अब हाम्रै Nepali brand gold star shoes चाहिँ एकदमै धेरै चल्दो रहेछ कि पश्चिममा। सो त्यही नै लगाउनु पर्छ भनेर चाहिँ अनि हामी लगाएको हो। अनि सिनेमामा पनि तपाईँहरूले देख्नुहुन्छ त्यो क्यारेक्टरले पनि मोस्ट अफ the time त्यो सुज लगाएको छ। हजुर हजुर। सिटामोल भनेर भन्ने बित्तिकै तपाईँहरूलाई ज्वरो आएको छ भने, अलि असजिलो भएको छ भने खाने चिज हो नि त। असजिलोलाई चाहिँ सजिलो चाहिँ बनाउँछ सिटामोलले। त्यो अब सिनेमाको हकमा अलिकति यस्तो खालको सिनेमा हेर्न पाए हुन्थ्यो, यसले चाहिँ अलिकति फ्रेस बनाउँछ भन्ने महसुस गर्नको लागि चाहिँ खाँदा फरक पर्दैन। अब अभियसली अब दुईटा फिल्म नजुधेको भए हुन्थ्यो भन्ने त लागेको हो होइन, मैले कुरा पनि गरेको हो मेकरसँग। अब उहाँहरूको पनि आफ्नै कुराहरू हुन्छ, अब कलाकारको हातमा धेरै लिबर्टी पनि हुँदैन कुन डेटमा के गर्ने, अनि अर्को डिस्ट्रिब्युटरहरूको पनि कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि अब अभियसली दुवै फिल्ममा मैले केही न केही देखेर नै साइन गरेको हो। आफूले गरेको प्रोजेक्टलाई 100% दिउँ भन्ने हुन्छ। अब टाइम दिने कुरामा चाहिँ कस्तो हुन्छ भने सकेसम्म प्रयास गर्ने हो, तर सकेसम्म 100% चाहिँ दिन नसकिएला कि भन्ने डर पनि छ। मैले यताकोलाई बढी टाइम दिँदाखेरि उताको मेकरको चित्त दुखाउँछु कि, उतालाई धेरै दिँदाखेरि यताको पनि चित्त दुखाउँछु कि भन्ने पनि लागिरहेको छ। तर सकेसम्म प्रयास चाहिँ गर्छु दुवैतिर ब्यालेन्स गरेर लानलाई, किनभने मेरो लागि दुवै फिल्म नै उत्तिकै इम्पोर्टेन्ट छ।
सौगातजी, त्यो झ्यानाकुटी भन्ने फिल्म रिलिज भएको थियो है पहिला, बेनिसाजी नै हुनुहुन्थ्यो, त्यहाँ पनि कुखुरा थियो, त्यहाँ पनि छोरा थियो।
सर हजुर हजुर हजुर
यसको पनि पोस्टरहरू हेर्दाखेरि त्यस्तै लाग्छ क्या, यो झुक्किराख्नु भएको छ जस्तो लाग्छ क्या हामी जस्तै दर्शकहरू पनि। यस विषयमा थप के भन्न चाहनुहुन्छ?
हजुर,
त्यो यो झ्यानाकुटीको सिक्वल हो कि होइन?
यो होइन भन्न चाहन्छु म। हजुर, आज यहीँदेखि मैले खुलाइदिएँ, त्योसँग केही सम्बन्ध छैन, धेरै पर परसम्म होइन, यो बिल्कुलै होइन अलग कथा हो यो। तपाईँले फिल्म हेरेपछि तपाईँले त्यस्तो चाहिँ लाग्दैन कि ठ्याक्कै त्यस्तै छ भन्ने जस्तो चाहिँ लाग्दैन। त्यो कुखुरा पनि फरक हो है फेरि।
शिवुको क्वेसन आयो, लास्ट क्वेसन।
नाम चाहिँ सिटामोल छ होइन, कुनै तपाईँ सुटिङमा जाँदाखेरि होइन कुनै अप्ठ्यारो परेको बेलामा सिटामोल खानु भएको छ कि भएको छैन?
हजुर, खानु परेको छ। अब कस्तो हुन्छ भने कहिलेकाहीँ कस्तो ठाउँहरूमा सुट गर्नु परिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ यत्रो टिम 100जनाको टिम हुन्छ, आफू एकजनाले गर्दा मात्रै पनि सुटिङ नरोकियोस् भन्ने हुन्छ होइन, सबैजनाको सपना जोडिएको हुन्छ। त्यो कारणले गर्दाखेरि खाएर पनि गरेको छु।
हस्, धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई यो उपस्थितिका लागि।
हस्।
दाजु धन्यवाद छ। यो हाम्रो जुन झुम्का कानैमा भन्ने गीत रिलिजमा यहाँहरू उपस्थित हुनुभएको सम्पूर्ण उपस्थितज्यूहरूलाई नमस्कार छ। निर्माताज्यूहरू हुनुहुन्छ, निर्देशकज्यूहरू हुनुहुन्छ, सबैलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद छ। आफ्नो कामलाई थाती राखेर यहाँसम्म आइदिनु भयो। हाम्रो गीत हेरेर यहाँहरूले सल्लाह सुझाव दिने जुन अवसर दिनुभएको छ त्यसको लागि धन्यवाद छ। सँगै यो चलचित्रको लागि भनेर दिनरात खटेर आफ्नो कामलाई आफ्नो सबै कुरालाई त्यागेर चलचित्रलाई माथि उठाउनुपर्छ भन्ने ध्येयले उद्देश्यले अगाडि बढिरहनु भएको आदरणीय सम्माननीय पत्रकारज्यूहरूमा पनि मेरो न्यानो अभिवादन छ, नमस्कार छ। तपाईँहरूले गर्दा नै आज चलचित्र क्षेत्रमा हामी यसरी उभिन पाइरहेका छौँ। हाम्रा आवाजहरू, हाम्रा सिनेमाहरू चलचित्र मार्फत दर्पण भएर समाजमा गइरहेका छन्। त्यसैले यहाँहरूको यो योगदानलाई म र मेरो टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ उपस्थितिको लागि। सँगै मेरो आदरणीय सम्माननीय कलाकार निर्माता मेरो दाजु प्रदीप दाजु लगायत हाम्रो माननीयज्यू सबैलाई म लगायत यो सिटामोलको सम्पूर्ण इन्टायर टिमले धन्यवाद दिन टक्राउन चाहन्छु, किनकि आफ्नो कामलाई अनि आफ्नो जुन समयलाई हामीलाई दिनुभयो त्यो समय, त्यसको लागि धेरै धेरै धन्यवाद छ। भन्दै म खासमा यो झुम्का कानैमा अब अरू त सिनेमा हामीले मेहनत गर्ने एउटा जमर्को गरेका छौँ, सिनेमा जति सक्दो राम्रो बनाउँ भन्ने एउटा प्रयास गरेका छौँ। अब त्यो अब यहाँहरूमा आउँदैछ, त्यसको स्वरूप पहिलो सामग्री यो झुम्का कानैमा आयो, यहाँहरूलाई कस्तो लाग्यो? अब पक्कै पनि यहाँहरूले सरसल्लाह सुझाव राम्रो लागे राम्रो भनेर यहाँहरूले फेसबुक मार्फत तपाईँहरूको टिकटक सामाजिक सञ्जाल तपाईँहरूको भएको जुन आइडी जुन छ त्योबाट तपाईँहरूले भनिदिनु हुनेछ। नराम्रो लागे पनि यो नराम्रो छ भनेर पनि भनिदिनु हुनेछ, होइन? किन भन्नुहुन्छ भने भोलिका दिनमा यो चलचित्रबाट मैले धेरै कुराहरू सिकौँ, अझ योभन्दा राम्रो काम गर्न पाऊँ, मेरो यहाँहरूबाट यो आशा गर्दछु। सँगै अब यो सिनेमाको अघि अब हामी सबै विशेष गरेर अब चलचित्र सिटामोल नाम सँगसँगै अब बाबुल सरको पनि हिजो अब त्यो अब उहाँको बुवाको आज मलाई लाग्छ 6 महिना भयो कि जस्तो लाग्छ मलाई। अब हिजो नै उहाँले घर त्यो कामकाज सकेर आउनु भएको थियो जस्तो लाग्छ। आज त्यही सम्झनाले उहाँलाई यो चलचित्रमा पनि थुप्रै कुराहरू लगभग लगभग आफ्नो बाबुआमाप्रति समर्पित छ, त्यो कारणले गर्दाखेरि पनि उहाँले त्यो कुराले पनि केही कुराले टच गर्यो होला जस्तो मलाई लाग्छ। अब त्यस्तै सिनेमा पनि आम नेपालीहरूको दुःख हो, पीडा हो, होइन? अब त्यो कारणले गर्दाखेरि अब त्यो दुःख त्यो पीडालाई अब हामीले हटाउनुको लागि, त्यो पीडालाई सन्चो गराउनुको लागि सिटामोलको आवश्यकता छ भन्ने एउटा बिम्बात्मक यो चलचित्र हो। त्यो यो चलचित्रको निर्माण क्रममा अघि बाबु सरले मलाई भन्नुभयो 50,000, मैले गीत बनाउँदा उहाँलाई 50,000 रुपियाँ दिएको थिएँ आजभन्दा 8 वर्ष अगाडि, 8 वर्ष अगाडि। अनि त्यो गीत सुन्नलाई फेरि मैले त्यसपछि कविराज सरलाई दिएँ, कविराज दाईलाई दिएँ, दाईले दिएपछि यो गीत अलि राम्रो त राम्रो छ, तर यो गीत बजारमा यसले छुन्छ कि छुँदैन डर लाग्यो। अब म बाबुलसँग अरू धेरै गीत छन्, म एकचोटि आफै जान्छु भनेर मैले आदरणीय दाजु प्रदीप दाजु र हाम्रो कविराज दाजुलाई लिएर गएँ। कविराज दाजुले 20-25वटा गीतमध्ये एउटा गीत चाहिँ ल यो गीत गरौँ भनेर सिलेक्ट गर्नुभयो, छान्नुभयो। अनि त्यसपछि आएर यो लकडाउन सकडाउन के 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 गर्दा गर्दै तपाईँको 5 वर्ष बितेछ। अनि त्यो बिचमा मैले अलिअलि यताउता जो गरेर तपाईँको दाइ मेरो यो सिनेमामा फेरि म यो लकडाउनको क्रममा सौगात दाजुसँग भेट गरिरहेको थिएँ, स्क्रिप्ट सुनाउँथेँ दाइसँग, अब ल यसो गर्नु पऱ्यो भने अब दाइको यो लकडाउन पछि गरौँला भन्दा भन्दा त्यो बेलामा रोकिएका सिनेमाहरू थुप्रै थिए। ती सिनेमा गर्दा गर्दै म अलि पछाडि परेँ। अब मैले लगभग लगभग 5 वर्ष 6 वर्ष जस्तो त्यो उक्लँदै थियो छैटौँ वर्षमा। अनि दाइले ठ्याक्कै अब ल गरौँ, अब चाहिँ ल यो सिटामोललाई टाइम दिनुपर्छ भनेर दाइको मनमा पनि ल यो सानै धेरै दौडियो, यसले दुःख पायो, अब यसको लागि अरूलाई रोकेर यसलाई दिनुपर्छ भनेर दाइले चाहिँ जुन मेरो लागि त्यो सोचिदिनु भएको त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ, यो तपाईँको गुण कहिले पनि बिर्सिने छैन। अनि त्यसपछि त्यो बिचमा चाहिँ ठ्याक्कै अब आदरणीय सम्माननीय नायिका बेनिसाज्यूसँग पनि अनि कुरा भयो, उहाँले पनि सहजै ल हुन्छ नि त म गर्छु भन्नुभयो। उहाँले पनि पछि अहिलेसम्म आउँदाखेरि पनि धेरै सहयोग गर्नुभयो। मैले यो सिनेमामा काम गर्दाखेरि आदरणीय सौगात दाजु र बेनिशा हमालज्यूबाट यो सिनेमाबाट मैले धेरै कुराहरू सिकेँ। फिल्म अब मैले चाहिँ यसो रहेछ भन्ने कुरा मैले हिजोका सिनेमाहरू जोस मलाई लाग्छ हावाले गरेर रहेछ जस्तो लागिरहेको छ, मैले हावा तालले यो ऊ गरिरहेको जस्तो लाग्यो। तर यो सिनेमा आइसक्यो, अब सिनेमा कस्तो बनाउनु पर्छ भन्ने कुरा बल्ल मैले पहिलो खुट्टीलाई टेक्दैछु जस्तो मलाई लागिरहेको छ। यही क्रममा दाइले जब अब ल हामी 20 गते जानुपर्छ भनेपछि मसँग 5,000 मात्रै थियो, पैसा सकिसकेको थियो। बिचमा एकजना निर्माता हुनुहुन्थ्यो, उहाँ केही कारणले यो सिनेमाबाट टाढा हुनुभयो। मसँग 5,000 रुपियाँ थियो, सिटी सेन्टरमा बोलाउनु भयो, मसँग चिया खुवाउने पैसा पनि थिएन। मैले एकजना साथीलाई बोलाएँ, ल 3,000 बोकेर आइज भाइ। भनेपछि त्यहाँ चिया खाने पैसा त्यो साथीले मलाई 3,000 दिएर मैले तिरेको। अनि दाइले भन्नुभयो, दाइ मसँग त 5,000 रुपियाँ मात्रै छ, म त के गरौँ त भनेर। अब के अरे सौगात दाइले ल 20 गतेमा जाने भए जाने, नत्र भनेपछि म अरू फिल्ममा छु, तर पछि म टाइम दिन सक्छु सक्दैन मलाई थाहा छैन, अहिले हिँडिहाल्नु भन्नुभएपछि मसँग त 5000 मात्रै छ दाजु, के गर्नु भनेर प्रदीप दाजुले हुन्छ जाउँ भने। त्यो म त्यो सिटी सेन्टरको त्यो टोइलेटमा गएर म रोएको छु क्या, अब उपरवालेको हात छ, यो सिनेमा जसरी पनि सक्नुपर्छ, मैले आँटेको छु, बाँकी तेरो हात छ भनेर मैले परमप्रभुसँग मैले प्रार्थना गरेँ। अनि त्यसपछि आएर जब सुटिङमा जाँदा जाँदा अनि मेरो आदरणीय सम्माननीय प्रदीप दाजुले अनि त्यसपछि मैले सम्झनै पर्छ आज उहाँहरू यहाँ हुनुहुन्न होला। अनि भूगोल सर हुनुभयो, भूगोल सर आइसकेपछि ल अब भूगोल सर के गर्ने त भनिसकेपछि अनि अब हामी सुटिङमा जानुपर्छ भन्ने भइसकेपछि मैले चाहिँ अब दिव्य सरलाई बोलाएँ, दिव्य सरसँग कुरा गरेँ, सबैसँग कुरा गरेँ, अब पैसा छैन। अनि सौगात दाजुले अब असिस्टेन्ट पनि तिमीले परिवर्तन गर्नुपर्छ भनेर तारा नेउपानेलाई, अनि त्यसपछि अर्को हाम्रो जीवन अनि उमेश अनि मेरो विशाल भाइ, मेरो हिजोदेखि आजसम्म मलाई फेरि दुःखमा अप्ठ्यारो पर्दा म छु भनेर एकदम आशा सम्बन्ध विशाल पराल, ऊ अहिले यहीँ छ। ऊ विशाल कहाँ छ हात उठाउ त। ओ मेरो आमाबाट जन्म नलिया मात्रै उसले मेरो लागि यति धेरै गरेको छ। अनि ऊ हामी मिलेर अब के गर्ने भने चाहिँ अब तनाव, राति म सुतेको छैन, ठ्याक्कै बिहान मलाई ओएसआरको ओम सरले ल राजबहादुर तिम्रो एउटा सिरियल मैले एग्रिमेन्ट गरेको थिएँ र तिम्रो सिरियलको पैसा लैजाऊ भन्नुभयो 2 लाख रुपियाँ। अनि त्यो 2 लाख रुपियाँ ल्याएपछि मैले तारा दाईलाई एग्रिमेन्ट गरेँ, अर्को अरू असिस्टेन्टलाई एग्रिमेन्ट गरेँ। अब सुटिङमा कसरी जाने, अब तनाव भयो। त्यसपछि मलाई चाहिँ आदरणीय सम्माननीय हाम्रो सुरेन्द्र दाई पनि एकछिन उठिदिनु दाई प्लिज, उहाँ कलाकार पनि हुनुहुन्छ। सुरेन्द्र दाईले चाहिँ ल सुरेन्द्र दाई भेटिनुभयो, सुरेन्द्र दाई ल म गर्छु तपाईँलाई भनिसकेपछि सुरेन्द्र दाई मार्फत गङ्गाराम दाई आउनुभयो, मेरो दाई, उहाँ पनि यो फिल्मको एकदमै मेरो जडा हो, उहाँ नभइदिए सायद फिल्म बन्थेन होला। अनि त्यसपछि दाईसँग अब दाई अब गाडीको जिम्मा तपाईँले लिनु पऱ्यो भनेर दाईसँग कुरा भइसकेपछि सुटिङमा जाने पैसा थिएन। अनि मेरो आदरणीय एकजना साथी हुनुहुन्छ कृष्ण भट्टराई, सायद यहाँ आउनु भएको छ कि छैन, कृष्ण भट्टराई भन्नेलाई उहाँ चाहिँ बस पार्कमा उहाँको एक्सचेन्ज मनी छ, उहाँ मेरो एकदम शुभचिन्तक हितैषी साथी हुनुहुन्छ। अनि उहाँलाई सर म त सुटिङमा जानु पऱ्यो पैसा छैन भनेपछि उहाँले 8 लाख रुपियाँ दिनुभयो, 8 लाख दिनुभयो। त्यसरी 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 गर्दा अनि बिचमा प्रदीप दाईले 10 लाख 15 लाख प्रदीप दाईले कता कताबाट मिलाएर हालिदिनु भयो। अनि त्यसपछि फेरि ओसारको ओम सरले 15 लाख रुपियाँ हालिदिनु भयो। त्यसै गर्दा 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 सिनेमा यहाँसम्म आयो। मलाई चाहिँ यति यति मैले अहिले के यो सिनेमालाई मेरो करियर चाहिँ अब यो सिनेमाले फर्काउँछ मलाई लागिरहेको छ, किनकि यसको सुरुवातदेखि नै आज यहाँ यो गीत यहाँ रिलिज भइसकेपछि अब म चाहिँ मेरो सिनेमा चल्ने भएछ। अनि यो बिचमा पनि अनि एउटा अर्को नाम लिनै पर्ने मान्छे यो बिचमा अब यो सिनेमा हेरिसकेपछि प्रदीप दाइले सिनेमा हेर्नुभयो, सिनेमा राम्रो बनाएको छ, अब तिमीले यसरी हुँदैन, यो सिनेमा जसरी पनि चल्नुपर्छ भनेर उहाँलाई चाहिँ गरिसकेपछि अनि सिमोस दाईलाई फिल्म देखाउनु भयो प्रदीप दाजुले। अनि सिमोस दाईले हेरिसकेपछि ल फिल्ममा म पनि हुन्छु। अहिले यहाँ उहाँ हुनुहुन्न, मैले उहाँलाई सम्झनै पर्छ। म मेरो लागि यति धेरै हात आइदिनु भएको छ, सिटामलले यो जुन जमर्को गरिदिएको छ मेरो एउटा कोसेढुङ्गा साबित छ। मैले यहाँबाट सम्झनै पर्ने आदरणीय हाम्रो राजेन्द्र सर अनि बन्दे सरहरूले पनि धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी मेरो अन्तिम मेरो चाहना इच्छा आदरणीय सम्माननीय पत्रकार महोदयहरूलाई, यो सिनेमा मेरो लागि विशेष छ। यो
Thank you so much. Director साहबको यसरी कुरा सुनिराख्दाखेरि हामीलाई अलिकति प्रिभिलेज हुन्छ कलाकारहरू चाहिँ, इन्टरनल्ली के भइरहेछ भन्ने उहाँहरूले थाहा दिनु हुँदैन होइन। लिएको पारिश्रमिक पनि धेरै भने कि फिर्ता गर्नु पर्नु जस्तो भयो अगाडिदेखि स्टोरी सुन्नु। कल्लीको प्रड्युसर पनि त्यहाँ हुनुहुन्छ, माग्दै हुन्छ मैले पनि फिर्ता चाहियो भनेर। सो साँच्ची नै उहाँले भने जस्तै हामीलाई साइन गराउनु भएको यो धेरै वर्ष अगाडि हो, सम्भवतः लकडाउन अगाडि नै यो कुरा चाहिँ मलाई चाहिँ कुरा आएको प्रदीप भारद्वाज दाईको तर्फबाट कुरा आएको थियो। उहाँले चाहिँ एउटा फिल्म छ पोटेन्सियल भएको, तर त्यतिखेरसम्म मैले राजबहादुरजीलाई चाहिँ चिनेको थिइनँ। उहाँले एउटा वान लाइन सुनाउनु भयो अनि पछि गएर तिमीहरूको पारिश्रमिक बढ्न सक्छ, त्यही भएर अहिलेदेखि साइन गराउँछु भनेर साइन गराउनु भएको थियो दाइले चाहिँ। तर फाइनली फिल्म फ्लोरमा गइसकेपछि, स्क्रिप्ट आइसकेपछि चाहिँ यो सिनेमा चाहिँ बन्नुपर्छ, यो सिनेमाको स्टोरी चाहिँ देखाउनुपर्छ भन्ने लागेको हो। त्यही भएर हामी दुवैजना जोडियौँ र एकदमै राम्रो एक्सपिरियन्स पनि भयो। र पछिल्लो समयमा मैले यो फिल्म हेर्ने पनि मौका पाएँ विथआउट डबिङ, विथआउट बिजिएम। त्यो हेर्दाखेरि पनि एक किसिमको बनेको छ र मैले पर्सनली पनि मैले अरूहरूलाई भन्दाखेरि पनि एकदमै महत्त्वाकांक्षी चलचित्र भनेर भन्छु यो चलचित्र। र यति नै भन्दै आजको उपस्थिति, हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सुटिङको डेट पनि नजिकिँदैछ, हजुरहरूको साथ सहयोग यसरी नै मिलिरहोस् भन्ने चाहना राख्छु। धन्यवाद। श्रावण 23 गते, श्रावण 23 गते मेरो बर्थडेको मन्थ हो श्रावण चाहिँ।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो एकदमै व्यस्तताको कारण व्यस्तता छ त्यही पनि यहाँसम्म आइदिनु भएको छ र धन्यवाद दिन चाहन्छु हाम्रो टिमलाई, जसले मलाई विश्वास गरेर मैले नै काम गर्नुपर्छ भनेर त्यत्रो समयसम्म हामीले मलाई कुरेर बस्नुभयो। र कथा चाहिँ आफैमा पनि एउटा एकदमै राम्रो लागेको थियो मलाई त्यो बेला र त्यसपछि धेरै समय ग्याप भयो र जस अब अनेक दुःखको बावजुद फिल्म चाहिँ पुरा भएको छ अहिले र अहिले गीतको हामी अहिले रिलिजमा छौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु फेरि पनि। यहाँहरूले नै अब यो गीतलाई अब कसरी हुन्छ होइन अगाडिसम्म लिएर जाने काम तपाईँहरूको छ र हाम्रो सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु। एक्टर टिमलाई र प्लस सबै स्पोर्ट बोयसम्मको सबै टिमलाई साथ दिनुभएकोमा एकदमै धन्यवाद दिन।